कस्तो छ भने सुरु नै हजुरले गर्नुभयो होइन, उपत्यकामा मनाउनको लागि सुरु गर्नुभयो र पछिल्लो समय यसमा पनि मनाउनु पर्छ भनेर जुन किसिमको एउटा भनौँ न यहाँ पनि मनाउनु पर्छ भनेर सुरु गर्नुभयो, त्यो एकदमै आफैमा राम्रो छ। सुरुवातीदेखि जब चाहिँ राजधानीमा तपाईँले सुरु गर्नुपर्छ है छठ मनाउनलाई भनेर कसरी त्यो सोच्नु भएर कसरी सुरुवात गर्नुभयो र त्यो दिनदेखि आजसम्मको के छ र यहाँ चाहिँ भोलि स्पेसल अथवा पर्सि विशेष चाहिँ के गर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु न।
सुरु चाहिँ कसरी सोच आयो, कसरी सुरु गर्नुभयो होइन, अब अहिले आएर चाहिँ यहाँ नागपोखरीमा चाहिँ किन गर्ने भन्ने कुराहरू प्रश्न।
के नाम हो उहाँको?
हजुरले भन्दा
के पत्रिका?
उहाँको त यही हो नि, कृष्णा पौडेल।
धन्यवाद कृष्ण पौडेलजी, बहुत उथल पुथलको कुरा गरिदिनु भयो मेरो जीवनको। साँच्चैमा एउटा तराईवासी भएर यसको कल्पना गर्नु पनि कुनै मतलब साइन्टिस्टमा त्यसलाई साइन्सले केही भन्छ भन्ने मलाई थाहै भएन। तर हाम्रो भाषाले नेपालीको नेपाली मन भएको हुनाले मैले यसलाई एउटा उपेन्द्र यादवको मधेसी मैत्री केन्द्रमा हामीहरू आउन एकै ठाउँ उपस्थिति भएका थियौँ त्यो बेला शाहीकालको बेलामा, र उहाँले यो सुरुवात गर्ने भनेर मलाई भनेन, अरू अरूलाई पनि उहाँले केही कुराहरू गरेको थियो र उहाँ आफै हराउनु भयो। र त्यो सुरुवातलाई हामी स्रोतको चिन्ह राखेर र श्री 5 महाराज धिराजलाई भिन्ती चढाएर तराईवासी र पहाडवासीलाई एकीकरण गर्ने र मधेसको चाडलाई पहाडमा लैजाने, पहाडको देउसी चाडलाई मधेसमा लाने एउटा हाम्रो कल्पना मार्फत केही जानकारी गरेर मैले चाहिँ यसको सुरुवात गर्ने इच्छा राख्यौँ। त्यसमा मनमोहन अधिकारीजीको सरकार थियो, त्यो बेलाको कुरा हो। उहाँको भाइ के भरतमोहन अधिकारीज्यूलाई प्रमुख अतिथि बनाएर मैले तीनटा चिज सिर्जना गरेँ। एउटा होलीको पर्व खुलेआम मनाउनु पर्ने, तराई मधेसको हलमा कार्यक्रम गऱ्यौँ, त्यो रेकर्डहरू मसँग छँदैछ। संयुक्त रूपमा आफ्नो आफ्नो तरिकाले त मलाई राखेको थियो, तर यो जुडशीतल भन्ने एउटा वैशाख 1 गते नयाँ सालको पहिलो दिनलाई तराईमा भव्य पूर्वले कसरी मनाउँछ भनेदेखि गाउँघरमा हिलो बनाएर जम्मै जिउभरि महिला पुरुष युवा युवती सबै एक अर्काको जिउमा दलेर यो मनाउने पर्व मतलब पुरा सम्पूर्ण तराई मधेसमा थियो। यहाँ चाहिँ त्यो पर्व मैले देखेन, नदेख्दाखेरि यहाँ पनि मनाउनु पर्छ भनेर एउटा सोच जाग्यो। र के अरे यो टुडीखेलमा हामीले एउटा आधुनिक पोखरी बनायौँ र तराईबाट त्यो एउटा माटी भन्छ, माटी एकदम लेख्ने माटी के तिनीहरू मगाएर यस्तै पानीको फुहारा दिएर रामनारायण सिंह मन्त्री थियो, त्यो मन्त्रीलाई बोलाएर सम्पूर्ण साइकालको कुरा गर्दैछु, त्यहाँबाट त्यो सुरुवात पनि गरेँ। र यो कल्पना कसरी आयो, सोच कसरी भयो, वैज्ञानिकहरूले सोच गरेर उहाँ मात्र के अरे मङ्गल ग्रहमा पुऱ्यायो, मलाई चाहिँ यो सोच बनाइदिएर हजुर एकताको स्रोतमा बाँधिदियो। यही हो मेरो उपस्थिति हो।